नदी र खोलामा किन सिक्का फालिन्छ? नदी नाला तर्दा सिक्का पैसा फाल्ने गरेको त पक्कै देख्नु भएको छ होला। हामी मध्ये कतिपयले आफैले पनि नदी वा तलाउमा सिक्का पैसा फालेको अनुभव छ। मानिसहरू कुनै संकोच नै नमानी खुरुखुरु सिक्का फाल्ने गर्छन्। अझ कतिपय ठाउँमा त प्रतिस्पर्धा पनि हुने गर्छ, कसले कुन चाहिँ भाँडोमा सिक्का पार्न सक्छ भनेर। उदाहरणको लागि पशुपतिनाथमा रहेको बागमतीलाई लिन सकिन्छ। पछिल्ला पुस्ताले यी कुराहरूमा विश्वास गर्दैनन्, तर यस्तो किन गरिन्छ होला, सबैको मनमा उठ्ने प्रश्न गरेको छ। आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। धार्मिक मान्यता अनुसार देवी देवतालाई पूजा गर्दा फूलमाला बलि चढाए जस्तै सिक्का चढाउने गरिन्छ। नदी नाला तर्दा सुरक्षित होस् भनेर फाल्ने गर्छन्। सामान्य अर्थमा नदी नाला खोलामा सिक्का फाल्नुलाई धार्मिक अर्थमा भाग्य वृद्धिको रूपमा बुझिए पनि वास्तविक रूपमा वैज्ञानिक तथ्यहरू पनि छन्। प्राचीन समयमा सिक्काहरू प्राय तामाबाट बनेका हुन्थे। खानेपानीको मुख्य स्रोत भनेकै खोला नाला मानिन्थ्यो। तामा हाम्रो शरीरको लागि चाहिने एक अभिन्न धातुको रूपमा लिइन्छ। हामीले खानेपानीमा यथेष्ट तामाको मात्रा होस् भन्ने हेतुले पुर्खाहरूले नदी नालाहरूमा तामाबाट बनेको सिक्काहरू फाल्ने गरेका थिए। तर अहिलेका सिक्काहरू तामाका हुँदैनन्, तैपनि मानिसहरू त्यो पुरानो प्रथालाई अन्धविश्वासको रूपमा पछ्याउँदै आइरहेका छन्।